गुड मर्निङ साथी हो। आजको मौसम चाहिँ ठिकै ठिकै मात्रै छ, खासै उज्यालो पनि छैन, खासै अँध्यारो पनि छैन। पारिपट्टि सोलुखुम्बुपट्टि अलिअलि बादल लागेको छ अहिले तलसम्म, माथि डाँडा हरियो डाँडा देखिरहेछ। अनि यतातिर रामेछापपट्टि चाहिँ ठिकै मात्रै छ। हाम्रो एउटा गाई फुकेछ यहीँ, यो गाई फुकेर रातभरि मकै खाइदिएछ। आफ्नै बारीको खान्छ, फेरि अर्का बारी खाएको है। आइज कस्तो आइज ओइ सानो गाई। हाम्रो घरमा चाहिँ लोकल गाई छन् कि, लोकल। ओइ बदमास गाई, यो सानो भर्खर बिहाको गाई हो, भुन्टे गाई, तर राम्रो छ यो भुन्टे गाई, बासा जत्रै छ, 4 वर्षमा बिहाको गाई अरे। ओइ जा ए हरामी, अँ त्यहाँ पनि लहरा खान्छ ल। अब लोकल गाई हो क्या, लोकल गाई इद्रो छ इद्रो। यत्रो गाई त फुक्ने भनेपछि के अनि? आइज एकछिन घुमोस् न, नाचोस्। दोहोरी साँझ गएर आयो जस्तो लागेको के बेला रातभरि नाचेछ, यो वरिपरि घुमेछ के गर्ने।
हुन्छ नि।
दैलो लिपेर चुलो लिप्ने हो।
यति बेला ढिलो के लिप्ने के गरेको, यति बेला के गरेर लिप्ने भन्नु।
काका शुभ बिहानी, शुभ बिहानी, गुड मर्निङ।
ल ठिक छ, ठिक छ एकदम।
के छ काका? पुरै ह्यान्डसम भएर हिँड्नु भएको आज।
ए के ह्यान्डसम होइन, माग्नु पऱ्यो अब भएन।
केटी माग्न जान लाग्नुभयो क्या आफैलाई?
के भन्नु के?
बा पुरै दुध दोहोरो ल्याउनु भएको छ। मास्टर के छ खबर भन्दै हुनुहुन्छ। मास्टर भन्नुहुन्छ होइन?
त
मास्टर
मास्टर गरिकन पिल्सी पकाएको मान्छे, बुढो मान्छे, अनि के मास्टर नभने के भन्नु त होइन?
अँ तपाईँले कहाँ पढ्नुभएको?
मास्टर भन्नु पऱ्यो। मैले त सिरुवा
सिरुवा? पहिले हो, ठुलोहरूसँगै हो कि अगाडि हो?
पहिले हो नि।
त्योभन्दा नि अगाडि हो? ए
मैले त्यतिखेर छोडिसकेको थिएँ, उहाँहरूले पढ्दा त उहाँहरू ठोसे पढ्न गइरहेको थिएँ। ठोसे 4-5 जना गएका थिए शिवहरीहरू।
तपाईँ चाहिँ ठोसे पढ्न जानु भएन?
गइनँ, मेरो त काम गर्ने मान्छे थिएन त्यतिखेर।
जानु भएन?
हलो कुरो कोदालो कसले गर्थ्यो?
यतै छोडिदिनु भयो पढाइ? ए ल ल ठिक छ, ल ठिक छ, हस् हस्। ल यहाँ बाला भेटेर एउटा भिडियो बनाएँ, रमाइलो भयो। अनि कुरो गर्नुहुन्छ। म अब पहिला चाहिँ कहाँ पढ्नु, बाले पो पढेर मास्टर भयो त भन्नुहुन्छ। अनि मजाले कुराकानी गर्नुभयो, रमाइलो भयो। अब चिया खानुपर्छ, चिया नखाइकन दायाँ बायाँ चल्नु हुँदैन थियो। म चलेछु अलिअलि बिर्सिएर। चिया खाने हो साथी, चिया खाने। अब यी कालो भागमा चाहिँ लिप्ने हो मम्मी?
यति अलिकति मात्रै लिप्ने त बाँकी।
यो पनि लिप्ने हो? ए
धेरै लिप्दिनँ, बनाएको माटो छैन।
ल्याइदिउँ त, बनाइदिउँ। म लिप्छु नि त, खोइदिनु।
पुरै छोड।
मैले नि त सिक्दा भयो नि। यता त मैले लिपेको त हो नि अस्ति दसैँमा, तर यो दसैँमा लिपेर के यस्तो हुन्थ्यो?
हिजो अस्ति दिवाली पछि त लिपेको।
अँ मैले होइन रहेछ, त्यसो भए पहिले रहेछ।
बरु चिया पका।
चिया पकाउने, अब चिया पकाउने, चिया खाने, चिया नखाई छटपटाइसकेँ म यहाँ, चिया खान नपाएर।
ऊ अङ्कल पनि खाउँदैन यति बेला चिया, चिया पनि खानुहुन्छ, चिया पकाउनु। म यति छिटो लिप्सक्दा चिया पो पकाउँछु।
चिया पकाइसकौँ? ल म चिया पकाउँछु त्यसो भए।
धेरै लिप्दिनँ, उँभो लिप्दिनँ, माटै छिर्दैन।
छाया बन्थ्यो तिमी मेरो मेरोमा ओझेल पर्यो
भिजाएको भए त हुन्थ्यो होला, माटै भिजाएको छुइनँ मैले। भरे पकाउन हौ त्यतिखेर।
कहिले छुट्न। मैले यो चिया तार्ने कस्तो सफा बनाएको थिएँ नि।
झर्ती बनाएँ म त।
ओहो लोइ लोइ को आयो यहाँ हेर्नु साथी हो, यी को आयो हेर्नु त यहाँ। काकी नमस्ते गर्नु न, यहाँ हेरिरहनु भएको तपाईँले सबैले हो भनेको नमस्ते गर्नु न, हो क्या?
म होइन, म
नमस्ते सबैजनालाई, सबैको जय जय होस्, भलो होस्, शुभ होस्, राम्रो होस्।
नमस्ते सबैलाई।
काकी बाख्रा कान खाएर आउनुभएको अहिले,
मै बाख्रा कान होइन, खसीको कान हो।
खसीको कान खाएर आउनुभएको काकी आइपुग्नु भएको छ साथी हो। अब काकीसँग एउटा रमाइलो भिडियो बनाउनुपर्छ। म चिया पकाउँछु है, हुन्छ?
हुन्छ।
भन्थ्यो तिमी मेरो मेरोमा। समाइदिउँ एकतिर डोरी बाटो, अनि त्यसपछि हजुर गलामै छ यो किलोको खुस्केन कि, यति चाहियो नि फेरि।
गलामे छ, गलामे छ।
डह्रो राम्रो छ, अम्लो।
औँलो च्याप्दैन अरे, यस्तो दामलाई के औँलो च्याप्थ्यो?
झ्यापिँदै सको।
मेरो निक्लिन्छ फेरि। औँलो काटेर डोरी निकाल्नु पऱ्यो भने त बर्बाद हुन्छ त।
पर्दैन है। यो बिरान तर अलिक ढिला आएछ रोप्नु, यिनीहरूले छिटै रोप्नुपर्छ त्यो।
बुढातिर रोपेर यतिखेर पो रोपेर देख्ने बेला यता जम्मै यता रोप्नु ढिलो टिप्यो चोटपटो फल्छ अरे, कस्तो फल्छ थाहा भएन।
ल चिया पकाउनु पऱ्यो।
होइन, मल पुगेको ठाउँमा त अनि त्यो पेर्तीपछि त रोप्ने थिएन नि, पानी चाहिँदो रहेछ त्यो धानलाई।
फिर्के लाएर नि हुन्छ अरे,
गिलो गिलो बनाए, माटो गिलो बनायो भने चाहिँ क्या हो।
गिलो गिलो पारेर रोप्दो रहेछन्, त्यहाँबाट पानी थोपै लाउँदो रहेछन्,
ठुलो पानी पऱ्यो भने नि हुन्छ अरे, खेत बनाइराखेर।
अनि जोड हुँदो रहेछ त्यो त माथि डाँडाहरूतिर हुन्छ त्यो धान त्यतिको।
म चिया पकाउँदैछु, यहाँ मम्मी चुलो लिप्दै हुनुहुन्छ। चुलो चाहिँ दिनदिनै दिनदिनै लिप्नुहुन्छ, म पनि दिनदिनै दिनदिनै चिया पकाउँछु, तर म चाहिँ खान्छु होइन, चिया चाहिँ म खाएको खाइ गर्छु। मम्मीको चुलो चाहिँ कालो भएको भए गर्छ। दिनचर्या भनेको यसरी बितिरहेको नि। हेर्नुहोस् यहीँ मम्मीले चुलो लिपेर चिटिक्क बनाउनु भयो, टिलिक्क पार्नुभयो। अहिले एकछिनमा आगो फुक्यो, कालो भइहाल्छ। अब यो कालो नहुन लिपेको नि होइन, फेरि सोपिस नि होइन, चुलो त प्रयोग गर्नु पऱ्यो। ल हेर्नुहोस्, चुलो टिलिक्क बनाउनु भएको। मैले यता कालो चिया टिलिक्क बनाउँदैछु, तर यसमा दुध हाल्न बाँकी छ। कालो चाहिँ म मरिगएँ, ज्यान गएँ, चिरिक्क कानै काट्छु तेरो भने पनि म कालो चाहिँ खान्न होइन। अब घाँटी नै काट्छु भने पनि त यसो चम्चाले भने खाउँला, तर कालो चिया खान्न साथी हो, सकेसम्म खान्न भन्छु। अब खाना खाँदै नखाने मुखैमा नै हाल्ने पनि होइन, अहिले मजा आउँदैन कि चियाको जस्तो स्वाद आउँदैन भन्न खोजेको। फेरि तँ चाहिँ कालो चिया नखाने कहाँको को होस् र भन्नु होला। म त गाउँको गोठालो, बजार जान पाइनँ, खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ र कमला, खान्थ्यौ होला मलाई। चिया चाहिँ डढ्ने भयो, मैले 3 चोटि डढाइसक्थेँ, आज अल्मलिएको अल्मलै छु। अब चिया पकाउँछु। यस्तो अल्मलिएर बसेर जिन्दगीमा प्रगति गरिँदैन साथी हो। ल अब भनेको मेरो काम मम्मीको चुलो लिपिसक्ने भित्र मेरो काम भनेको चिया पकाइसक्ने हो। छाया भन्थ्यो।
काँचोमै रहेछ धान, यसैमा दुध हाल्नु
अस्ति त्यस्तो भुँडी हल्लाएर हिँड्छु, दाँतैको भुँडी भयो रहेछ।
भुँडी घटेछ कसको? मेरो? हजुर पाठाको भुँडी ढल्काउँथ्यो अस्तितिर।
यत्रो भुँडी थियो नि,
कस्तो भुँडी ढल्का?
ठुलो भुँडी थियो।
आफ्नै हो रहेछ कि अर्काको रहेछ त भुँडी?
उसैको रहेछ, अहिले त सिँगा मात्रै भएछ।
उसैको रहेछ र चाहिँ।
यो नपकाइ नि भयो नि त्यसो।
पुरै हिरो भएर हिँड्नु भएको त नि।
त्यहाँ मलाई मोबाइल नहाल है, लुगा राम्रो छैन।
राम्रा छन्, राम्रा छन्।
तिमीहरू चाहिँ यस्ता हिरो हुने, हामी चाहिँ बाबाहरू चाहिँ किरो।
किरो किरो के को हुनु नि, हिरो हुनुहुन्छ नि। काकी
हजुर त हिरै छु बाबा, हिरै छु।
गाउँमा बस्ने मान्छे त्यस्तै हो।
हजुर नमस्ते। अनि के छ त हौ?
गाउँघरमा कस्तो हुन्छ त होइन काकी? के हो काकी?
हजुर त बोलचाल खबर खाबर साह्रै मलाई माया मारेको त
हौ काकी,
म मकै केलाउँदैछु
जिउँदै मरेको
अब
क्या नानी,
त छैन।
अनि के बोल्नुहुन्न त नि?
फोन त गरिरहन्छ,
बोल्नु न नि,
हजुर ए ल
फोन त गरिरहन्छ उता,
बोल्नु न।
म मकै यहाँ
हजुर।
फोन त
छुवाउँदैछु कि।
अब मकै पहिला ऊबाट ल्याउँथ्यो, आज उँधोबाट लाँदैछन् अरे भन्ने अकस्मात भनिरहेको छु।
गरिरहन्छ।
कसले भने आकाशमा फेरि?
ए मलाई मोबाइल नभए तपाईँहरू फिल्म खेलेर मलाई भनिहाल्छ नि मान्छे, थाहा पाउँछु म।
ए हो र? ए काका गफ फेरि, काका गफ सुन्नुपर्छ अब एकछिन।
अस्ति एकचोटि यहाँ दिहारी कस्तो भयो तपाईँले मैले उत्तर दिएको थिएँ।
ओ अँ
अनि भाउजूले चाहिँ के भन्यो भने सोझा चाहिँ यहाँका भाउजू र मेरो बुढी हुन्, अरू खत्तम नै परे। अब
ला हो र, सोझा चाहिँ दुईजना मात्रै हुन्?
यी दुइटै चाहिँ सोझा मलाई आएछ भनेको मोबाइलको रिचार्ज मान्छे नघुमाउनु।
अँ उहाँ पनि सोझी हो नि, उहाँ काकी सोझी होइन हो?
उहाँ बुढी सोझै हो नि, तर उहाँ अलिक सोझा छैन।
अनि कस्तो अनि हो?
हो तर लियरमा गएर चाहिँ नि सोझा भए त्यही हामीसँग मिलिहाल्छ।
ए बाङ्गा बाङ्गा मान्छे बाङ्गा हो।
भुटु छैन बोला चारे, झर्का थाल चारे, कम्बल चारे, क्या पुरानो दुःख गरेका मान्छेहरूलाई सुन्नुहोस् है।
काका गफ सुरु भयो उता, हिक्मते काका गफ। अँ
अनि तिनवटा बुढा अनि खसी काटेर खान्थ्यो अरे सरकारले क्या छोरा,
फेरि अँ अब तपाईँ गफ कहिले कुरा हुन् कहिले कुरा हुन्, म बुझ्दिनँ फेरि, आधी उधी मात्रै बुझ्छु काका।
त्यो बेलाको कुरा अलिक पहिलाकै कुरा हो। अनि
त्यो नि काम गर्दा कान सुन्दिनँ म फेरि।
काँचो अड्केर मऱ्यो भन्छ मैले काट्छु टठै गरी।
ऊ हल्लाई
अलिक बुढा बुढा खाँदैन, डर त डरै रहेछ नि है।
गाह्रो छ है काका, गाह्रो छ। म कुरो खासै बुझ्दिनँ क्या, काम गर्ने बेला सुन्दिनँ म फेरि।
होइन, म त अब साउन लागिहाल्यो, अब काम नगर्ने, म त फुर्सदै छुइनँ अहिले त।
दुध ल्याउनु भयो?
म अर्को गाडीमा
म यति भाँडा माझिहाल्छु अनि चिया खाउँला सँगै।
अहिले पछि त बोलाउँदै
भाँडा माझ्छु अनि चिया खाउँला भनेको।
अस्ति त अब बोलचाली बन्द भइगयो भनेको नि।
छोराले खुट्टो कति काट्यो?
कसले खुट्टो काट्यो?
अलिकति यति यति काटिदियो, काटेको अब मुनि माथि बाल्दिन्छु, के थाहा। छोरो र ज्वाइँ गएको छ भने मलाई घरको काममा हिँड्दै थिएँ,
के गरेर काटेछ?
त्यही हो।
बाइकमा लडेर।
बाइकमा लड्यो कि घरभन्दा लड्यो कि मुटका जाँदा पो अनि भेलको सर नि अनि अलिकति टाँका मारेको भयो अनि खायो। राति त हुन्छ नि हड्डी अलिकति के अहिले
होइन, सातवटी बिहा गर्नुभएको त पक्कै होइन होला।
बिहा गरेको भए त दुई भइगयो नि, त्यो त पेसुवा हुन् क्या।
त्यसै सातवटी चाहिँ तपाईँको गर्लफ्रेन्ड त्यसो भए साँच्ची हो?
साँच्चै साँच्चै अब के कुरा गर्छ दोस्त त सातै आएका उनीहरूले लगो भनेर।
सातवटा हो?
अब दोस्त आएपछि के हो त, तपाईँ भन्दा मेरो गल्ती हो त भने। त्यो बेला जमाना नै अर्कै थियो क्या बाबा, यस्तो मोबाइल थिएनन्, भिडियो थिएनन्, काठमाडौँ जान पाउँदैन थिए।
अँ अँ अँ।
अब अहिले त कहाँ जाने, अमेरिका, जापान, बेलायत, थाइल्यान्डमा भन्छ।
अनि सातवटी चाहिँ कहाँ लानुभयो त सातवटी खोइ?
अनि नेपालमा खोइ त मान्छे खोइ, त्यही बाँड्दैन, जे जे गर्छ गर्छ। अब त्यसलाई नै भोट दिएका त हुन्थ्यो, मैले मै दोष
अनि होइन, अनि सातवटी चाहिँ के गर्नुभयो क्या गर्लफ्रेन्ड चाहिँ?
एउटै स्कुल पढ्दा लगो भने मैले लगेकै होइन, त्यो जिउँदैछ मऱ्यो त्यो छैन।
अँ अँ
ल लगो गाउँलेले हाहाकार गर्दै बसी लग्यो भए नि हुन्थ्यो, खड्काइ छोरी मैले न दोषी त भइयो नि एकछिनको लागि त, लैजा दोषी चाहिँ भयो के, त्यो खोला ल भने पनि दोषी भयो नि त।
अँ अँ होइन अँ अनि अर्को को भयो? एउटा त्यो भयो, अनि अर्को? अर्को को भयो?
त्यहाँबाट एउटा साली लगाएर मैले 12 वर्ष पाल्दाखेरि, 12 वर्ष लगाएर 18 वर्ष पाल्दाखेरि लगो भनिदिइहाल्यो पिट्टेलले, त्यो पनि मुद्दै थियो।
अँ
तिमीलाई थाहा छैन, मलाई राम्रो थाहा छ।
अँ त्यो पनि लगेको होइन नि।
लगेको होइन, पालिदिएको चाहिँ हो साली, हुन त लग्यो नि बाँची लाग्दैन थियो फेरि, त्यो पनि गयो।
अँ अँ दुईटी भए।
अहिलेको आफ्नो 4 फ्ल्याटको घर छ माथि उसमा, हेर है त।
अँ
दोषी त भयो नि एकछिनको लागि भयो नि, दोषी त हो नि।
अनि अर्की?
त्यहाँबाट भैरवी छोरी लगो भने नलगेको होइन, गोपाल दाइलाई लगेकै हो, तर काम गर्न लगेको लगो भनिदिइहाल्यो, त्यो पनि दोषी भइहाल्यो।
अँ ए काम गर्न लगेकोलाई
ल काम गर्न लग्यो हुने थियो, कार्की छोरी लगे त हुन्थ्यो पनि,
लगे, त्यो पनि हुन्थ्यो। तिनटी भए।
घर छैन लग्यो नि हुन्थ्यो, मैले लानु पर्थ्यो इन्डिया कार्की छोरी त हुन्थ्यो ठान्नु एक कुरा है।
अब तिनटी भए। अँ तिनटी भए। अब अर्को चारवटी भयो।
अब इन्डियामा दुईटी लगो भनेको थियो मलाई, अब त लगेकै होइन, सँगै हिँड्नु खानु काम भयो होला तर लगेको होइन, त्यसरी दोष आयो क्या मलाई।
ए इन्डियामै दुईटी लगेको होइन। ए
जम्मा गरेर पनि सातैवटी भयो, मैले गफ गरेकै होइन, झुट्टा अरबतिर आएँ क्या, बुझ्नुभयो नि।
सातवटी भए। तेरि काका त अनि सातवटी केटी अहिले सातवटी ल्याउनु भएको भए के हुन्थ्यो हालत?
हुन त्यो बुझ जस्तो छ त्यसरी आउने पनि होइन क्या, गल्ती त उनीहरूको रहेछ नि त।
आउनु गल्ती भयो नि त, किन आउनु त होइन?
अब यस्तो मान्छे आउने हो त बाबा नभन त।
तेरि कडाइ काका त।
यो बहादुर हुनु रहेछ, यो सबै खाने है,
ए खानु काँचै खानु कि पकाएर खानु?
काँचै खाने।
तपाईँ खानु दुई मुठी, त्यसपछि बाँकी म खान्छु। ल ल दुई मुठी खानु अनि म खान्छु।
मेरो त दाँत छैन नि।
मेरो नि छैन नि दाँत त। काँचो मकै खान्छ कसको दाँत हुन्छ र नि, पाकेको मकै खाने दाँत पो हुन्छ त।
चिया खाउँ। एक कुरो घाँस सिँगै सकेछ त्यसले घाँस त्यो त।
सकेछ। अनि ऊ लहरा खाछ, ढोड खाछ।
भोट लहरा खाछ, छाना कहाँ फुकेछ किलो मान्छे
फुकेछ फुकेछ
सुत्केरी मान्छे ठिकै छ।
मासु
बासो
खाना पाएर खुसी।
ल साथी हो, हामी चट्ट बसेर चिया खाँदैछौँ, बिहानीको चिया। काकी उता, ड्याडी मम्मी उता पर, ऊ काका बसेर चिया खाँदैछौँ, चिया गफ गर्दैछौँ होइन।
अब मकै मेरा भन्दा तपाईँकै छिटो पाकेछ,
गफ पनि के अनौठो
पाकेको हरियो मकै
मेरो त
अनौठो छन्,
भएको छ,
अलिक पछि पाक्यो दाइ।
ठ्याक्कै रेकर्ड भए त मजा आउने खालको गफ छन्। कोही सातवटी गर्लफ्रेन्ड थियो मेरा भन्ने काका ऊ, अनि सातवटी श्रीमतीको के अरे सातवटी
हरियो मकै भएको छैन भने लैजाऊ खान्छन् त्यो केटी पनि।
मेरो त अलि छिटो छोरा भन्दा आफ्नो छोराले मानेनन्, मैले भ्याइनँ।
मुसाको बिहामा गएको भन्ने काकी, एउटै मुसाले सातवटी ल्यायो भने कसरी देख्नुभएको हो?
छोरा चाहिँ छन् है, अलिक पछि छन्।
कसरी देख्नुभयो तपाईँले?
यहाँ सुन्नु न,
हजुर? अँ
एउटा मुसाले साथीहरू बुढी बिहे गर्छ
अँ
अनि के रहेछ भनेर यता
अरे मङ्सिरमा।
मङ्सिरमा।
हिजो रतनले
अँ
अनि अब अन्न जति सबै ओडार ओडारमा थुपार्छ नि त, धान मकै कोदो।
गए चिया खान दिउँसो गएँ, तनबरी आएँ।
अँ
अनि खाने बेलामा चाहिँ सबै लगाएर अरे एक्लै बसेर खान्छ अरे क्या।
होइन, त्यसले सातवटी सुहानीले ल्यायो कि न अब छिमेकी ल्यायो कि तपाईँ बिहामै जानुभयो कि होइन, मुसा बिहामा भोज खाएर आउनुभयो, कसरी थाहा पाउनुभयो भने के भनेको सुनेको?
बिहामा त गएन भन्थे क्या।
मकै अलिकति छन्, राम्रै लाग्छ।
उखान चाहिँ होला क्या।
उखान मात्रै हो।
उखान हो कि उखान।
खाने बेला सातवटी ल्याएछ अरे, जम्मा गर्ने बेला चाहिँ ल्याएछ अरे।
पछि त्यो मेरो त्यही त भयो हेर्नु त। अहिले म लडेँ भने दबाई दिने मान्छे छैन बारीमा।
दाइले मैले चाहिँ दाइलाई भनेको क्या।
एउटी त छ नि त।
अँ दाइ,
त्यो एउटी पनि बडा बेला चेला कहाँ हो, म छु माथि पाँच पखारी मुनि।
दाइ
अनि तपाईँलाई के सातवटी चाहिएको?
सातवटै बुढी ल्याइसकेको अरे।
भए त यतिखेर मान्छे नपाएर सातवटै चाहिएको थियो नि, कसले दिन्छ अब खोइ? सातवटी भए होइन त, सातवटा घर बनाएर म कृष्ण जस्तै गरिदिन्थेँ। अब के गर्नु त?
अनि अनि
हिँड बुढीले सातवटा बुढी ल्याउने जस्तै छ मुख पनि चाउरी।
अनि बुढी नल्याएपछि को छ? रामले कतिवटा ल्याए भन्दा एउटी ल्याए, दुःख पाए, हो कि होइन?
एउटा एक किलो बाहिर हामीले
एउटी ल्याउने मान्छे त दुःखै पाउँछ भन्यो मैले।
सातवटीले हेर्ने जस्तो छैन त्यसो भए।
बोली हानी हान्छ त के त? अस्ति त सावित्री सुधारी आएको कि के चाहियो 15 जना 20 जना मान्छे बोले।
आइ हँसाएर मार्नु हेर काकीले।
मैले भने हामीले पैसा दिएन भने तपाईँले के हामी भोकले मर्छौँ नि भन्यो। साताको काम गरेको दिँदै खान्छ त। एउटा चिनी चिया र चिनी अलि हालेको रोटी खाने बानी हो, मलाई अरू के पनि चाहिँदैन।
यो चाहिँ दोस्रो लटको चिया होइन त हाम्रो घरको। अब तेस्रो लटको चाहिँ म खाँदैछु। तेस्रो लटको चिया चाहिँ मम्मीले बनाइदिँदै हुनुहुन्छ मलाई चिनी नहालिकन। चिनी अलि धेर खाने भन्छु, चिनी छोड्नु पऱ्यो भनेको खानै मन लाग्नु छोडिसक्यो अब त चिनी त।
होइन, अहिले मलाई मासु नै खाउँ कि नखाउँ लाग्छ, सुन्नु किन हुने धेरै माग्दैन
मासु किन नखानु अनि? खसी काटेको बेला मासु नखाउँ जस्तो लाग्यो भने
होइन, साँच्ची मलाई त्यस्तो लागिरहेको
यता पठाउनु न, नखाउँ जस्तो लागेको राम्रो त नि।
दिन्छ दिन्छन् के केटीले, अब यहाँ आयो भने दिन्छ नि, यति यति खान्छु राम्रो बनाएर। त्यो नि अलिक साह्रो भयो भने खाने हुँदैन। अब भयो भने त
यत्रो यत्रो
के गरेर भयो भने त
यत्रो यत्रो होइन, आलु नभएर होइन, आलु मुसा नि छ।
सगरमाथाको फेदमा बसेको मान्छे, चौरी भेला पारेर मिटिङ गर्ने मान्छे।
हामी त आउने। अझ उहिले त लुकुनी ओढ्थे नि, अहिले पो ऱ्यानकोट अरे। ल हेर त, ऱ्यानकोट हो कि ठ्यानकोट हो?
के कोट अरे? रेनकोट। थानकोट होला।
काठमाडौँबाट उता चाहिँ थानकोटमा गएको म पिकनिक खान उहिले। यहाँ हाँसे मान्छे अब कठै
कोट पनि कति थरीका हुन्छ, रेनकोट, छ्याङकोट, थानकोट
थानकोट।
ठ्यानकोट अरे। अब यो अहिले कस्तो, हामी त लुकुनी लाउने मान्छे हो नि, होइन है?
है,
लुकुनी भनेको उसको राडीको होइन कि के हो?
भेडाको।
मैले गलाइ चाहिँ 90 दिन तालिम गरेर अमेरिका पठाउन सक्ने मान्छे म।
तपाईँ 90 दिन तालिम गरेको हो गलैँचामा?
ल अहिले बाम्ती गाविसले पत्याउँछ त मलाई भन्न खोजेको, त्यही भएर म मान्छे।
पत्याउँछ पत्याउँछ तपाईँलाई, कस्तो गरेर नपत्याउने?